ढुङ्गी माता अनि भाले माता भन्ने त्यही सुशील खड्का हो।
भने तपाईँले उजुरी नहालेको।
मलाई नै, मैले उजुरी हालेको छैन।
ऊ त हामीसँग
ओके,
मातालाई माता मात्र होइन, जुनसुकै व्यक्तिलाई पनि यदि समाजमा चाहिँ भ्रम सर्जना गर्ने खालका।
तपाईँलाई चाहिँ बोक्सी भनेको, तपाईँलाई आरोप लगाएको चाहिँ होइन, तपाईँ बिरामी भएको हुनाले चाहिँ त्यस्तो गर्नुभएको।
होइन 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 होइन, बिरामी भएर गएको हजुर, होइन त्यो त
सामाजिक सञ्जालमा पाथिभरा माताले बोक्सी भनेर कुटपिट गरेको आरोपमा नियन्त्रणमा लिएर हिजो प्रहरीले राखिसकेपछि जो पीडित हुनुहुन्थ्यो, जसलाई बोक्सी भनेर कुटिएको थियो, उहाँ व्यक्ति भने को उहाँ नै हो। हिजो उहाँलाई नै कुटिएको हो। उहाँ चाहिँ खास त्यहाँ किन कुटिनु भयो, कसरी कुटिनु भयो भनेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। हिजो चाहिँ खास तपाईँलाई बोक्सी भनेर पाथिभरा माताले चाहिँ पिट्नु भएको थियो, कुट्नु भएको थियो, त्यो कुरा सामाजिक सञ्जालमा चाहिँ त्यो व्यापक आइरहेको थियो।
मलाई
खास के भएको त्यहाँनिर चाहिँ के भएको थियो?
यस्तो भयो। अब म बिरामी भएर गएपछि है, अब आमाले पहिला झारफुक गर्नुभयो अनि ठिक भएन, ल तिमी जाऊ अब माथि उहाँ ठुलो मन्दिरमा गएर माथा टेक्नु भन्नुभयो कि, गएँ माथा टेकेँ। अब मलाई माथा टेकेपछि ठ्याक्कै फेरि म माथि ऊ भइहालेँ के, नराम्रोले आक्रमण गर्यो। गएपछि भएपछि मलाई अनि अब आमाले भन्नुभयो अब यसले यहाँ बग्दै बग्दैन, यसले बाहिर लगाऊँ, यसको बेइज्जत भएपछि बल्ल बग्छ भनेर मलाई बाहिर लग्नु भएको रहेछ है।
ए भनेपछि सामाजिक सञ्जालमा जसरी त्यो कुरा बाहिर आएको थियो, तपाईँ एउटा बिरामी भएर माता कहाँ पुगेपछि माताले तपाईँलाई चाहिँ बोक्सी भनेर पिटेको, त्यो गरेको चाहिँ पछि हो, तपाईँ बिरामी भएपछि हो।
हजुर बिरामी, हजुर हजुर पछि हो त्यो त। म माथि त्यो ऊ भइसकेपछि बाहिर ए यहाँ बग्दै बग्दैन, यसलाई लगेर बाहिर लगेपछि लाजाले काजाले पनि यो बग्छ अनि फेरि भनेर मलाई बाहिर लग्नु भएछ है, मलाई थाहा छैन। पछि अनि त्यहाँ झ्याक्क र झुक्क अलिअलि झक्का झुक्क त भइहाल्छ त्यो त, झक्का झुक्क नगरेपछि त त्यो नराम्रो मान्छे त्यो ऊहरू त भाग्दैन नि त, जान्न नि त।
ए भनेपछि तपाईँलाई चाहिँ माताले नराम्रो गरेको होइन, तपाईँको चरित्रमाथि हत्या गर्ने खालको तपाईँलाई चाहिँ बोक्सी भनेको, तपाईँलाई आरोप लगाएको चाहिँ होइन, तपाईँ बिरामी भएको हुनाले चाहिँ त्यस्तो गर्नुभएको हो।
होइन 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 बिरामी भएर गएको हजुर, होइन त्यो त सरासर गलत हो। त्यो अब म बिरामी भएर गएपछि मलाई त्यहाँ उ गरेपछि पछि म छ्याङ्गै खसे जस्तो भयो कि छ्याङ्गै।
अनि यस्तो त्यो तपाईँ त्यो गरिसकेपछि तपाईँ कति मिनटपछि सन्चो भयो तपाईँलाई?
अनि त्यसपछि फेरि माथि टेकाउनु भयो उहाँ भित्र गएर टेकाएपछि मलाई एकदम राम्रो भयो।
त्यसभन्दा पछि तपाईँ बिरामी सन्चो हुनुभयो,
त्यो तत्कालै सन्चो भयो?
तत्कालै त्यो बगेर गयो। गएपछि मातासँग बसेर पनि अब भयो, पानी सानी खाएँ हजुर
तपाईँ ठिक हुनुभयो, तपाईँ सन्चो हुनुभयो, तपाईँ बिरामी हुनुहुन्थ्यो, माता कहाँ पुग्नुभयो?
हजुर
अहिले त मातालाई त प्रहरीले नियन्त्रणमा राखेका छ नि, के भन्नुहुन्छ यो विषयमा?
प्रहरीले हो। तर किनभने चाहिँ मलाई त अब मातै चाहियो हामीलाई, किनभनेपछि हामीलाई त सन्चो बनाइदिनु भएको छ, हाम्रो हरेक मनोकामना भकालेको चिज पुरा गरे भएको छ हामीलाई। अनि म त त्यहाँ गएको त अब लगभग 1 वर्ष हुन लागिसक्यो।
माता कहाँ चाहिँ तपाईँ जान थालेको एक वर्ष हुन थाल्यो भनेपछि माताप्रति चाहिँ तपाईँको केही पनि छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने हो,
हजुर हजुर भइसक्यो। हजुर एकदम केही छैन, निर्दोष हुनुहुन्छ माताबारी, म बहुतै विश्वास छ मलाई एकदम।
बहुत विश्वास गर्नुहुन्छ।
हजुर
के तपाईँको मम्मी हुनुहुन्छ?
हजुर
मम्मी घरमा चाहिँ बिरामी हुनुभएको थियो, के भएको थियो मम्मीलाई?
हजुर। एक्कासी मुटु दुख्यो मुटु दुख्यो भन्नुभयो। अनि मुटु दुखेपछि अनि मेडिकल पनि जाऊँ भने पहिला मम्मीले के भन्नुभयो, पहिला मातालाई फोन गरौँ अनि त्यो पहिला उता जाऊँ भन्नुभयो। फेरि म आतालाई फोन लगाएँ, फेरि आमालाई फोन लगाएपछि आमाले के भन्नुभयो, म मन्दिरमै छु आउनु अनि म गर्छु भन्नुभयो। अनि गइसकेपछि एक्कासी उहाँले यस्तो फुकाउनु भयो, कतिचोटि त फुकाइदिनु भयो। भित्र चाहिँ सन्चै नभएपछि चाहिँ आमाले ठुलो मन्दिरमा पठाएपछि ठुलो मन्दिरमा गरिदिएपछि चाहिँ फेरि उहाँलाई माथि एक्कासी नराम्रो ल्याउ गरेर फेरि अनि बाहिर निस्किने मानेन भनेर बाहिर लैजानु भयो।
अट्याक गर्यो।
अनि बाहिर लगेपछि अनि गर्नुभयो त्यही, अब उहाँलाई अब दबाईको लागि उ गरेको, अब उहाँलाई अब अर्काले यस्तो यस्तो कुटपिट अनि हामीलाई पीडित देखाइदिनु भएछ। अब मेरो मम्मी त
के तपाईँहरूलाई पीडित देखाउनु भयो? तपाईँहरूले जाहेरी दिएको हो कि के हो? खास प्रहरीमा तपाईँहरूले जाहेरी दिनुभयो?
हामीले नै त्यस्तो त हामीले त दश अंश एक अंश पनि सोच्दैन माताको माथि।
हामीले चाहिँ केही दिएको छैन, खै कसले हालिदिएको हो। एक्कासी अब आमालाई चाहिँ बाहिर लिएर
यस्तो यो प्रहरीले चाहिँ के भनिरहेको छ अहिले?
के तपाईँहरूले चाहिँ
प्रहरीले अब उहाँहरूले त के भन्नुभएको छ, अब
भन्न मिल्दैन भन्नुहुन्छ। हामीले कसैले लेखेको हो भने भनिदिनु न भन्दा त्यो भन्न मिल्दैन भन्नुहुन्छ।
भन्न मिल्दैन या ऊ। अझ मलाई त उहाँ मन्दिरमा जाम गरे, कता कता तँलाई लतारेछ त्यहाँ जाम गरे, म किन जाने?
पीडित तपाईँहरू हो, तपाईँहरूले
उसले नै बिरामी सन्चो भएर उसले नै ऊ र माता घर आएर माता
अनि
जाहेरी चाहिँ दिनुभएको होइन
मातालाई त हामीले हेर्नु सर, मातालाई त हामीले आफ्नो घर छोडेर हामी आमा छोरी आएको हजुर घर
मातालाई?
तल मन्दिरबाट सँगै अटोमा आयौँ, अटोमा
मातालाई बेलुका
ठिक भइकन म बिमारी भइकन
फेरि एरी चोकमा आमा झर्नुभयो अनि हामी यता आएको।
सन्चो भएर
ए माताको पक्षको त्यहाँ हिजो घटनास्थलमा कोही हुनुहुन्थ्यो? त्यहाँ को हुनुहुन्थ्यो?
ठिक भइकन हो।
के घटना?
यहाँ हानेको थिएँ हो कि नै? पहिला मुटुमा हानेर फट्याक फट्याक फट्दै ल्याउनु भयो।
हजुर,
त्यसपछि ल्याएपछि भित्र जानुभयो र आमाले फुकिदिनु भयो। पहिला फुक्नु भयो र भएन सन्चो, त्यहाँबाट सन्चो भयो र सन्चो भयो। पछि त्यसपछि बाहिर आउनुभयो र सन्चो भइकन बस्नुभयो, आमासँग कुरा गर्नुभयो। फेरि एक्कासी ड्याममै ढलिदिनु भयो हो कि नै? ढलेपछि त्यहाँबाट फेरि मुटु हानेले मलाई भनिकन भन्नुभयो र मलाई ल्याएर फुक्देऊ भन्नुभयो र पछि फुकेपछि मन्दिरमा भित्र गेटमा लिइकन फुकिकन ल्याइकन झाडेपछि फेरि बल्ल आधा घन्टा पछाडि अनि आफै
मन्दिरमा, ठुलो मन्दिर
ध्यानमा राख्नु ध्यानमा म सुतेको म गएको थिइनँ त्यहाँ।
रोइकन म मरिगएँ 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 भन्नुभयो र बग्यो। त्यसपछि बगेपछि म मरेँ भनेपछि त्यो बगेपछि यो मुटुमा बगेपछि पछि आमाले अघि चालैमा मरे मरे आमै र बाबै गरेर हुनुहुन्थ्यो।
म गएको
भनेपछि पछि चाहिँ ठिक हुनुभयो हो।
बगेपछि यता
तपाईँहरू घर गइसकेपछि चाहिँ प्रहरीले नियन्त्रण लिएको हो?
म बोल्छु अब।
बगेपछि
यता मलाई सोध्नु, अब म माताको मम्मी हो, म माताको मम्मी हो।
हजुर हजुर, ए माताको मम्मी हुनुहुन्छ। हजुर।
म बिहानदेखि बेलुकासम्म म माथि एरी चोकमै थिएँ। म आफ्नो कामको व्यस्तले त्यहीँ थिएँ। बाबु अब हिजो गुरु पूर्णिमा भएको हुनाले मन्दिर गएको हो। त्यहाँ आफ्ना चेलीहरू छन्, यी सबै चेलीहरू हुन्, बाबुका चेलीहरू हुन्।
चेली
अनि त्यसपछि उनलाई बेलुका पख बिरामी भएर रहेछन्। म त बेलुका 6 बजेतिर घरको काम भ्याएर बत्ती मात्रै बाल्न मन्दिर जान लाग्थेँ, गएँ।
5 बजी प्रोग्राम
ती यिनी 5 बजे गएछन्, म 6 बजे गएँ। जाँदाखेरि म जाँदाखेरि उनी ध्यानमा बसेका थिइन्, मन्दिरभित्र ध्यानमा बसेका थिइन्। मैले त्यसपछि ढोका उ गरेर म बोल्छु तिमीलाई, यिनी ध्यानमा बसेका थिइन्, मैले फेरि बिरामी भएर आएछिन्, म आफ्नो मनले सोचेँ।
ठिक भइकन गर्नुभयो है।
त्यसपछि मैले ढोका लगाएर मैले आफूले भित्र बत्ती आमालाई बत्ती बालेँ। त्यसपछि यिनी पनि उठेर यता मातासँगै बसिन्, यी नानीहरू पनि त्यही सबै बसेका थिए। त्यसपछि अनि अब अँधेरो भइगयो, बत्ती मारेर मन्दिर बन्द गरेर अब घर जाने भनेर अटो कुरेर मैले अब यिनलाई र उनको छोरीलाई अटोमा बसालेर मातालाई त्यहीँ अटोमा राखेर यिनीहरू घर आए। अनि हामी त्यही पछि पछि आउन खोज्दै थियौँ। अनि यहाँबाट दुईजना बाबुहरू सिआइडी हुनुहुँदो रहेछ, जानुभयो। माताजी हुनुहुन्न भन्नुभयो। म नाइ बाबु, म त अब दुःख परेको मान्छे होला, नाइ बाबु। अनि माता भर्खर घर गइहाल्नुभयो, अब भोलि बिहान आउनुहुन्छ मैले भने। भनेपछि अनि मैले शङ्का माने। अनि मान्छे त अर्कै छन्, रातिको बेला किन सोधे, कोही दुःख केही बिरामी भएर हो कि भनेर मैले शङ्का माने। फेरि तिनीहरू सुट्टो मोटरसाइकल आइगए, तिनीहरूको पछि पछि हामी दुईजना पनि आयौँ माथि घर। घर आएपछि हामीले झ्यापझुप मोटरसाइकल राख्यौँ। ऊ बिरामी हो, ऊ पीडित हो भनेर उसले आफूले मातासँगै बसेर मातालाई कोठामा तल गेटबाट माथि माता गएछ, ऊ आफू अटोमा आमा छोरी घर यहाँ धमला चोक घर आउनु भएको भनेपछि अनि हामी दुईजना माथि गएर माता आफ्नो कोठामा सुतेछ। हामी माथिल्लो तलामा थियौँ, माता 3 तलामा थियो। त्यसपछि अनि उहाँले बाबालाई बुवालाई तल्लो तलामा खाना बोकेर तल जाँदाखेरि अनि सिआइडी बाबुले भन्नुभएछ तपाईँ यो घरको भने अँ भनेर भन्नुभयो। भनेपछि अनि यस्तो यस्तो आहा अनि भनेपछि उहाँ माथि गएर यस्तो यस्तो टिकटकमा भएको अरे अनि डिलिट गर्न लगाउनु भनेर उहाँले भन्नुभयो छोरीलाई र उसले गरिरहेर चाहिँ अब त्यति गरेपछि अनि गाडी झ्याप्पा आयो। गाडी आएपछि ठिकै छ, यहीँ त्यही कारणले आयो होला, के हो कारण हामीलाई पनि थाहा छैन।
ए प्रहरीले नियन्त्रणमा लिँदाखेरि तपाईँहरूलाई केही भन्नु भएन, आएर लिनुभयो?
मातालाई भेट्ने काम छ।
म भन्छु। त्यसपछि बाबा अघि अघि बुवालाई खाना पुराको भाँडा समाएर अघि अघि 2, 4, 6 7 जना पुलिस सहित भर्याङबाट 3 तलामा जानुभयो।
7जना 6 7 7 मातासित काम
माता कहाँ हुनुहुन्छ भनेपछि हामीले अब सुतेको ठाउँ यी माता यहाँ भनेर हामीले देखायौँ। हामी पनि माथिबाट म 4 तलाबाट झरेँ, उहाँ तल खाना पुऱ्याएकोबाटै अघि लागेर आउनुभयो भनौँ, प्रहरीको अघि लागेर आउनु भएको थियो। त्यसपछि मातालाई दुईवटा हातले यस्तै गरेर उठाउनु भयो, ल यस्तो गरेर उठ्नु भनेपछि हामीले बाबु उठ उठ भयो। अब पहिला प्रहरीले उठाउनु भयो बिस्ताराबाट, अनि हामीले सबै लाग्यौँ, हामीलाई कुरा केही पनि थाहा छैन। लागेपछि उहाँ माथिबाट सोधपुछको लागि एकछिनको लागि माथि जाने अनि केही हुन्न अहिले आउने भनेपछि 8 बजेको समय हो।
राति 8 बजे न केही कागज छ,
न हामीलाई एउटा कागज छ न कुर्सी केही हुन्छ नि, अब न्याय पाउने ठाउँ हो भने चाहिँ
के गरौँ कागज
के भन्नुभएको छ अब प्रहरीले के भन्नुभएको छ? तपाईँको कुरा बुझेँ मैले, अहिले प्रहरीले के भनिरहनु भएको छ?
अहिले अब केही पनि छैन।
अहिले।
ऊ पीडित हो भनेर उसको र माताको फोटो हालेर माताले उसलाई पिटेको अनि ऊ पीडित भनेर अब त्यही हिसाबले यहाँ ऊ गरेको भन्ने छ। वार्ड नम्बर 4 को के
सुशील
सुशील खड्का पत्रकार हुनुहुन्छ कि या मिडियालाई हुनुहुन्छ हामीलाई थाहा छैन।
यहाँ इन्सपेक्टर, यहाँ इन्सपेक्टर
यहाँभन्दा अगाडिको उसमा पनि के अरे बेबिकाको केसमा थाहा छ, मेरो छोराले बिख खाएर मैले 4 दिन उसमा राखेर बचाएको छोरा हो। त्यसपछि त्यति बेला पनि सुर्खेत जिल्लाबाट ढुङ्गी माता अनि भाले माता भन्ने त्यही सुशील खड्का हो। यदि मेरो छोरा ढुङ्गी हो र के अरे भाले माता हो भने त्यो पोथी माता बनाइदिन्छु म, यहाँ आउनु पर्यो मेरो सामु, यहाँ आएर छलफल गर्नु पर्यो, होइन भने मेरो छोराले न्याय पाउने हो। यिनी पीडितले यिनले उजुरी हालेको पनि ठिकै छ, मेरो छोरा भित्रै बस्ला केही छैन। अनि जेल चलान होला,
स्पष्ट भन्नुहोस् है, तपाईँले उजुरी हाले हो कि होइन? के हो, उजुरी हाल्नु भएको कि होइन?
मैले किन हाल्दा उजुरी?
हामीसँगै छ
म त उजुरी त त्यस्तो त मलाई मतलबै छैन मलाई। मेरो आमा मलाई नै
पक्का हो नि तपाईँले उजुरी नहालेको?
ऊ त हामीसँगै छ।
नै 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 मैले उजुरी हालेको छैन।
ओके, धन्यवाद। यति बेला हामी भने अहिले इलाका प्रहरी कार्यालय अगाडि छौँ, जहाँ हिजो सामाजिक सञ्जालमा व्यापक चर्को त्यो सामाजिक सञ्जालमा एउटा पाथिभरा माताको विषयमा फैलिएको थियो भिडियो, जो बोक्सी भनेर माताले भन्नुभयो भन्ने कुरा आएको थियो।
अब चेलीहरूलाई
त्यो साँच्चीकै एउटा बिरामी भएर बिरामी माता कहाँ आइसकेपछि माताले चाहिँ लाग्यो उहाँलाई भनेर भन्नुभएको रहेछ। पीडित हामीसँगै हुनुहुन्छ, उहाँले नै कुनै पनि यहाँ जाहेरी दिनुभएको थिएन, आफूलाई चाहिँ माताले नराम्रो गर्नु भएको हो भनेर उहाँले जाहेरी दिनु भएन। प्रहरीले मातालाई नियन्त्रणमा ल्याउनु भयो। ल्याएपछि अहिले उहाँहरू सबैजना पीडितहरू प्लस जो पीडित भनेको व्यक्ति हो उहाँ पनि यहीँ हुनुहुन्छ र माताका परिवारका मान्छे पनि सबैजना यति बेला इलाका प्रहरी कार्यालय सुर्खेतमा हुनुहुन्छ। हामी भने सँगै यो विषयमा यहाँका प्रमुखसँग यो विषयमा सोध्नेछौँ, अबको प्रक्रिया के के हुनेछ, सबै कुरा तपाईँहरूले राष्ट्रिय न्युजमा हेर्दै गर्नुहोला। नियन्त्रणमा ल्याउनु भयो। आज पीडित पक्षहरू जिपरका बाहिर आएर बस्नु भएको छ, जहाँ जसलाई चाहिँ बोक्सी भनेर माताले कुट्नु भएको थियो, पिट्नु भएको थियो, उहाँले भन्दै हुनुहुन्छ हामी चाहिँ माताप्रति चाहिँ नराम्रो छैन, हामी बिरामी भएर त्यहाँ चाहिँ पुगेका थियौँ माता कहाँ, माताले हामीलाई सन्चो गराइदिनु भयो, अहिले चाहिँ माता भित्र हुनुहुन्छ, हाम्रो मन दुखिरहेछ, उहाँलाई त्यस्तो नगर्नुपर्ने, किन प्रहरीले चाहिँ हामीले जाहेरी नदिँदा पनि नियन्त्रणमा लिएको छ, राखेको छ भनेर अहिले भनिरहनु भएको छ। यो विषयमा खास तपाईँहरूले कसरी हेर्नु भएको छ, के हो, अलिकति प्रश्न राखिदिनु पर्यो।
सम्पूर्णमा नमस्कार। म प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहरा। खासमा यो हिजोको विषयको सम्बन्धमा अब यो सार्वजनिक चासोको विषय र समाजमा चाहिँ भ्रम सिर्जना गर्न सक्ने चाहिँ घटना भएको हुनाले र यो घटना र अन्य घटनामा पनि हामी के गर्ने गर्छौँ भनेपछि कसैमा यदि पीडित यदि आउँदैन, हामी कहाँ उसले जाहेरी दिन मान्दैन भने हामी चाहिँ प्रहरी प्रतिवेदनको आधारमा पनि हामी चलाउँछौँ। किनकि यसको चाहिँ समस्त रूपमा प्रभाव चाहिँ समाजका अन्य भागमा पनि पर्छ र यो चाहिँ सार्वजनिक स्थलमा र समाजलाई चाहिँ असर पर्ने खालको भएको हुनाले हामी यस्ता मुद्दाहरूमा चाहिँ अघि पछि पनि हामी चाहिँ प्रहरी प्रतिवेदनको आधारमा चाहिँ चलाउने गरेका छौँ।
अब के के हुन्छ मातालाई, कस्तो खालको चाहिँ उहाँलाई कारबाही हुन्छ, तपाईँहरूले चाहिँ अबको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अब यो हिजोको जुन एउटा त्यो बोक्सी त्यो एउटा त्यो भिडियोको सन्दर्भमा चाहिँ अब बोक्सीलाई चाहिँ त्यो के अरे त्यो अब एकजना महिलामाथि चाहिँ बोक्सीलाई त्यो यो के अरे हाम्रो महिलाको शरीरबाट चाहिँ बोक्सीलाई भगाउने सन्दर्भमा चाहिँ गतिविधि भएको चाहिँ देखेको हुनाले उहाँलाई चाहिँ सोही कसुरमा चाहिँ मुद्दा अगाडि चलाउँछ।
बोक्सी हो, जो महिलाको आङमा बोक्सी थियो, जो बिरामी हुनुहुन्थ्यो, उहाँले अहिले के भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ छुटाउनुपर्छ मातालाई, मलाई चाहिँ अप्ठ्यारो परेको छैन, म चाहिँ मलाई बोक्सी भन्नुभयो होइन, म बिरामी भएर चाहिँ एउटा माता कहाँ पुगेको हुँ, अहिले माता चाहिँ भित्र बस्दै गर्दाखेरि हामीलाई नै अप्ठ्यारो भइरहेछ, उहाँलाई चाहिँ छुटाउनुपर्छ, उहाँ चाहिँ निर्दोष हो भन्नुभएको छ।
होइन, यो प्रहरीको संज्ञा प्रहरीको चाहिँ हाम्रो सम्पर्कमा यस्ता घटनाहरू आइसकेपछि हामीले पछाडि हट्न मिल्दैन र हामी जसरी भए पनि प्रहरी प्रतिवेदनको आधारमा सोही कसुरमा चाहिँ हामी मुद्दा चलाएर चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
मुद्दाको प्रक्रिया के के हुन्छ, जस्तो कति वर्षसम्म कैद भन्ने होला, यति जरिमाना भन्ने होला, यी कुराहरू हुन सक्छन्, के हुन्छ?
त्यो त तपसिलको कुरा हो, त्यो त पछिको कुरा हो। तर अहिले चाहिँ अब बोक्सी यो के अरे बोक्सी भगाउने सम्बन्धी कसुरको आधारमा चाहिँ अब त्यसमा के के दफाहरू छन् सोही अनुसारमा चाहिँ यो मुद्दा प्रक्रिया अगाडि बढ्छ।
भनेपछि पीडितले जाहेरी नदिए पनि समाजमा चाहिँ असर पर्ने खालको चाहिँ भिडियो सामाजिक सञ्जालमा व्यापक भएपछि प्रहरीले नियन्त्रणमा लियो र त्यसरी पनि कारवाही गर्न सकिन्छ मातालाई भन्ने चाहिँ हो।
होइन, मातालाई मात्र होइन, जुनसुकै व्यक्तिलाई पनि यदि समाजमा चाहिँ भ्रम सिर्जना गर्ने खालका र एकदम चाहिँ त्यो अशान्ति मचाउने खालका चाहिँ जुनसुकै भिडियो भए तापनि र कुन चाहिँ हाम्रो यो फौजदारी आचार संहिता अपराध संहिताको चाहिँ कुन चाहिँ कसुर चाहिँ आकर्षित हुन्छ त्यही कसुरमा चाहिँ हामीले चाहिँ पहिला पनि हो अहिले पनि चाहिँ मुद्दा चलाउने गरेको छ।
हवस्, धन्यवाद।